पूर्ण रूपमा ध्वस्त भएको छ सिंहदरवार। यति बेला हामी देख्न सक्छौँ यहाँ यो गृह मन्त्रालय हो, पछाडिपट्टि गृह मन्त्रालयमा पनि पूर्ण रूपमा आगजनी भइसकेको छ। त्यसै गरी मेरो पछाडि रहेको यो सिंहदरबारभित्र रहेको शिक्षा मन्त्रालय हामी देख्न सक्छौँ युथहरूले पुरै कब्जा गरेर अहिले सिंहदरबारभित्रका कुनै पनि मन्त्रालयहरू बाँकी छैनन् जहाँ युवाहरू नपुगेको। निकै खतरापूर्ण स्थिति बन्दै गइरहेको छ। देश यति बेला यो हालतमा पुगेको छ। यो निरङ्कुश सरकार, यो असफल सरकारका कारण अहिलेसम्मकै इतिहासमा यस किसिमको आन्दोलन भएको थिएन, युथहरू यसरी जागेका थिएनन्। तर जुन एकै दिनमा युथहरूप्रति जुन बर्बर दमन भयो,
पानी जाँच केपीको।
यसले हाम्रो संविधान लेख्यो दाइ। We win finally. We win Gen Z.
Yes, yes. यहाँ चाहिँ केपीले हाम्रो अति गरेको हो थियो। आज केपीको सब नुस्कान हान्दैका छौँ।
जेनजी देख्नुभयो होला नि जेनजीको पारा कस्तो हुन्छ भनेर। होसियार है।
हामी देख्न सक्छौँ यति बेला निकै बर्बरतापूर्ण स्थिति। गृह मन्त्रालय अगाडि चलेको यो गाडी हामी देख्न सक्छौँ निकै तनावपूर्ण स्थिति बनेको छ। यति बेला निकै खतरा छ। विस्फोट भएको छ गृह मन्त्रालय अगाडि राखिएको गाडीमा।
हामीलाई भित्र छिर्नु पनि पास।
यति बेला सिंहदरबारका सबै सवारी साधनहरूमाथि तोडफोड भइरहेको छ, मन्त्रालयहरू चलिरहेको छ। म देखाउन सक्छु यो किसिमको आकाश नै पुरै कालो हुने गरी।
सब गाडीहरू आगो लगामा।
ओइ जाउँ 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 जाउँ, ल, अब जाउँ, अब।
भइसक्यो साथी हो, हाम्रो भइसक्यो।
सिंहदरबार हाम्रो हो, सिंहदरबार हाम्रो हो, सिंहदरबार हाम्रो हो।
होइन, गृह मन्त्रालय घुमेर आइसकेँ म त घुमेर आइसकेँ। जानुहोस् तपाईँहरू, जानुहोस्।
सबै आउनु, फुल्ली सपोर्ट छ नेपाली।
होइन होइन, यो त हाम्रो हो नि त, म त घुमेर आइसकेँ, जानुहोस् तपाईँहरू। यहाँनिर साथी हो, हाम्रो यो भोलिन्टियर साथीहरू को को हुनुहुन्छ यहाँ? 15-20 जना आउन सक्नुहुन्छ? भोलिन्टियर बनेर कोही आउन सक्नुहुन्छ यहाँ? 15-20 जना जति आउनुहोस् न। यो ठाउँ हामी सुरक्षा गर्छौँ। यो हाम्रो नेपाल टेलिभिजन रहेछ, हामी यसलाई बिगार गर्दैनौँ। भोलि हामीले हेर्न पाउनुपर्छ यहाँबाट है। यहाँनिर हामी केही नोक्सान गर्दैनौँ, यतैबाट अगाडि बढौँ। म गृह मन्त्रालय घुमेर आइसकेँ, तपाईँहरू अगाडि जानुहोस्, जानुहोस्।
भाइहरू, हाम्रो डाटा सेन्टर पनि
अनि सुन्नुहोस् है, उहाँले के भन्दै हुनुहुन्छ भने हाम्रो डाटा सेन्टर छ, त्यहाँनिर चाहिँ संवेदनशील डाटाहरू हुन्छन्, त्यो ठाउँ पनि नोक्सान नपुगोस् भन्नुभएको छ। त्यो ठाउँ पनि हामी साथीहरू भोलिन्टियर बसेर त्यो ठाउँ हामी जोगाउँ। भोलि यो हाम्रो जोगियो भने भोलि हामीले इतिहासमा के गरेको थियो भन्ने कुरा हामीले हेर्न पाउँछौँ। त्यही भएर केही नगरौँ है, अगाडि बढौँ साथीहरू। अर्को ठाउँमा छ, उहाँले लिएर जाँदै हुनुहुन्छ, हामी 20-25 अब कसलाई लिएर जानुहुन्छ?
होइन, म त अफिसमा बस्नुपर्छ कि।
तपाईँहरू भित्र बसिदिनु होला प्लिज। तपाईँको यहाँको कर्मचारी हो भने तपाईँ भित्र बसिदिनुहोस् प्लिज। तपाईँलाई केही होला तलमाथि। अगाडि बढौँ साथीहरू, हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, जानुहोस्, जानुहोस्, हस् हस् हस्, अगाडि बढौँ। म त गृह मन्त्रालय घुमेर आइसकेँ नि त, गृह मन्त्रालय घुमेर आउनु सक्नुहुन्छ, जानुहोस्। गृह मन्त्रालय म घुमेर आइसकेँ।
जित कसको? जित कसको? जित कसको? जित कसको? हार कसको? हार पनि जनता। आठ भने आठ, आठ भन्यो कि आठ कसको? हार सरकारको, जित युवाहरूको। जित कसको? देश हाँक्ने जो युवा पिँढी छ, जो एकदम विश्वासिलो छ, जो भ्रष्टाचारीको विरुद्धमा बोल्छ, बालेन छ होइन, हाम्रो हर्क दाई पनि हुनुहुन्छ, उहाँहरू पनि एकदम मेहनत गरिरहनु भएको छ, रवि दाई हुनुहुन्छ, जति पनि युवाहरू हुनुहुन्छ, जोसित यस्तो सामर्थ्य छ, जोसित यस्तो जुनुन छ, त्यो अब यो देश चलाउने देश हाँक्नेमा छ।
त्यो को त? ल हस्, thank you very much.
गृह त गयो, भइसक्यो, देश कब्जा भइसक्यो जेएनजीले। भइसक्यो, भइसक्यो। गृह मन्त्रालय हेर्नु त, गृह मन्त्रालय हेर्नु न, त्यहाँबाट आदेश आएको।
जबसम्म जेएनजीले पाइला टेक्छ।
त्यो केपी शर्मा ओलीलाई खोजौँ, अब त्यसलाई आगो हाल्नुपर्छ, अब आगो बाल्नुपर्छ हामी।
गृह मन्त्रालय अगाडिको आगो खिचिसक्नुभयो।
भोलि फेरि हामीले बनाउनु पर्छ, भोलि फेरि हामीले हाम्रो कब्जामा आइसक्यो, हामीले अब हामीले त्यही भएर धेरै गर्नु हुँदैन।
We won! We won!
व्यवस्था छ, गोजीमा राखिराख्नु।
हानिहाल्छ।
दाइ, यो हाम्रो मन्त्रीजीको किबोर्ड हो, यसले हाम्रो संविधान लेख्थ्यो दाइ। We win finally, we win Gen Z.
Yes yes, यहाँ चाहिँ केपीले हामीलाई अति गरेको हो थियो। आज केपीको सब नुस्कान हान्दैका छौँ।
ओ मेरो भाइ यार,
केपी चोर, केपी देशद्रोहीलाई फाँसी दिनुपर्छ।
हो
केपी चोर देश चोर, केपी चोर देश चोर, केपी चोर देखिस् तेरो जनताको पावर।
अब भोलि फेरि बनाउनु पर्छ होइन, धेरै धेरै उसमा नगरौँ कि। अब हामीले फेरि भोलि बनाउनु पर्छ, सक्यो।
अब यो देश फेरि युथहरूले नै चलाउने हो।
जेनजी देख्नुभयो होला नि, जेनजीको पारा कस्तो हुन्छ भनेर। होसियार है।
सिंहदरबारभित्र हो म।
छिटो गर है, छिटो गर, आउँदैछ पछाडिबाट आर्मी।
ए साथीहरू निस्क्यो निस्क्यो निस्क्यो।
बल्क बल्क आफै बल्क।
पछि आफैले बनाउनु पर्छ।
त्यस्तो आफ्नै त्यत्रो यो मैले त नचलाउँ भनेको क्या गाडीहरू। हामीलाई मेन नारायणी कब्जा गर्नु त घर सिंहदरबार भनेको त, सिंहदरबार भनेको त देश हो। मैले त्यही भनेको थिएँ, सिंहदरबार भनेको त देश हो, देश जल्नु हो। यो देश जल्नुमा त
यो आइरहेको छ, हेर्नुहोस् त खाने चिज। कोही भोकाउनु भएको छ भने आउनुहोस् है, खानुहोस्। यहाँ जे पनि पाइन्छ खानेकुरा।
खानेकुरा होइन यहाँ हाम्रो।
यो टोपी नि यो प्रधानमन्त्रीको टोपी होइन। यो टोपीले के भन्छ भने अब यो देशमा तिमीहरू जस्ता युवाहरू आएर यहाँको अब सत्ता चेन्ज परिवर्तन गर, यो देशलाई साँच्चीकै नेपाल जस्तो बनाऊ। यो देश हिजो कसैले विश्वयुद्ध हार्यो भने नेपालीका कारणले हार्यो, कसैले जित्यो भने नेपालीका कारणले जित्यो भन्ने देश आज इन्डियाबाट चाहिँ रासन खरिदेर खान सक्ने क्षमतासम्म पनि पुगेन मेरो देश। मेरो देशको स्थिति हेर्दा हामीलाई बडो ताजुब लागिरहेको छ। त्यसैले युवाहरू जागे, युवाहरू उठे, देशको
युवाहरू
नेपाल आर्मी जिन्दाबाद।
हामी नेपाली जुन युथहरूलाई जुन हिजो प्रहरीको बर्बर दमनका कारण जुन प्रहरीले बर्बर दमन गर्यो त्यसको बदला युथहरूले लिइसके। संसद भवन जलिसक्यो, पुरा सिंहदरबार।
कहाँ हिँडेको ब्याट्री बोकेर?
अब देश युवाले चलाउँछ। अब युवा आक्रामक पनि हुन सक्छ भने अब युवाले
हाम्रो शीतल भइरहेछ, बल्ल शीतल भइरहेछ, शीतल।
अब देश युवाले चलाउनुपर्छ र युवाले नै अब यो स्थितिबाट देशलाई शान्तिपूर्ण अवस्थामा पनि लानको लागि सबै युवाहरू, सबै आमा बुवाहरू, सबै दाजुभाइ दिदीबहिनीहरू पनि जाग्नुपर्छ।
युवाहरू जाग्नुपर्छ, अब युवाले नेतृत्व लिने हो।
अब नेतृत्व लिएर देशलाई शान्तिपूर्ण तर्फबाट र देशलाई विकास र अग्रगमनतर्फ लानलाई हामी युवा तयार गर्नुपर्छ।
युवाहरू बनाएर नेतृत्व अगाडि बढाउनुपर्छ। संविधान बनाएर यस्ता यी भ्रष्टाचारी घुसखोरीहरूलाई एक एक गरी आजीवन कारागार हाल्नुपर्छ, आजीवन कारागार हाल्नुपर्छ। यिनीहरूलाई
आर्मीले हामीलाई साथ दिए भएर भएको।
मान्छेमा लगाउनु न, गाडीमा लगाउनु।
सिंहदरबार पूर्ण रूपमा कब्जामा।
कान्तिपुर चलाउन जाउँ अब, कान्तिपुर।
यहाँ साथीहरू सबै निस्क्यो निस्क्यो।
देशको सबै क्षति भइसक्यो।
एनडीमा हुँदैन है साथीहरू, तल गइदिउँ अब गइदिउँ।
यो भोलि हामी युथहरूलाई
यो भोलि युथहरूलाई पनि चाहिने, युथले शासन
युथले शासन गर्दाखेरि हामी युथहरूको लागि पनि प्रचार गर्न चाहिन्छ। त्यस कारण जोगाउँ, बरु ताला लगाउँ चाहिन्छ है। भोलि युथको लागि पनि चाहिन्छ हामीलाई। भोलि अब युथले शासन गर्ने हो, युथले शासन गर्दा पनि यही चलाउने हो। त्यस कारण चाहिन्छ, यसलाई जोगाउँ हामीले।
यो तपाईँहरू सुरक्षित बस्नु, सरकारी कर्मचारी तातो लगाएर बस्नु। कब्जा भइसक्यो।
अब भइसक्यो भइसक्यो साथीहरू निस्क्यो निस्क्यो।
राजा मर्यो।
पैसाले पायो यी।
हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। केपी तेरो पाराले, केपी चोर, केपी चोर, केपी चोर, मदन सरकार केपी ओली दे।
पूर्ण रूपमा ध्वस्त भएको छ सिंहदरवार। यति बेला हामी देख्न सक्छौँ यहाँ यो गृह मन्त्रालय हो, पछाडिपट्टि गृह मन्त्रालयमा पनि पूर्ण रूपमा आगजनी भइसकेको छ। त्यसै गरी मेरो पछाडि रहेको यो सिंहदरबारभित्र रहेको शिक्षा मन्त्रालय हामी देख्न सक्छौँ युथहरूले पुरै कब्जा गरेर अहिले सिंहदरबारभित्रका कुनै पनि मन्त्रालयहरू बाँकी छैनन् जहाँ युवाहरू नपुगेको। यति ठुलो ठाउँ जुन सुरक्षा निकाय पूर्ण रूपमा फेलर भइसकेको छ। हामी देख्न सक्छौँ यति बेला निकै बर्बरतापूर्ण स्थिति गृह मन्त्रालय अगाडि चलेको यो गाडी हामी देख्न सक्छौँ। निकै तनावपूर्ण स्थिति बनेको छ। यति बेला निकै खतरा छ। सिंहदरबारभित्र युथहरूले कब्जा गरिसकेका छन्। कुनै पनि सुरक्षा निकायको उपस्थिति यहाँ देखिएको छैन। यति बेला पुरै युथहरूले सबै मन्त्रालयहरू कब्जा गरिसकेका छन् र युवाहरूले पूर्ण रूपमा हामी देख्न सक्छौँ। मेरो पछाडि रहेको यो ऊर्जा मन्त्रालय हो र अहिले भर्खरै हामी देख्न सक्छौँ विस्फोट भएको छ गृह मन्त्रालय अगाडि राखिएको गाडीमा।
हामीलाई भित्र छिर्नु पनि पास चाहिन्थ्यो भन्थे चोरहरू अहिले कहाँ छन्? यी चोरहरूलाई अहिले एक एक गरेर तानेर गोज्नुपर्छ सालीहरूलाई।
एकपछि अर्को गल्ती गर्दै गइरहँदा नेताहरू नसचिँदाको परिणाम आज नेपालमा यो स्थिति आएको छ। हामी देख्न सक्छौँ अहिलेसम्मकै इतिहासमा यस किसिमको आन्दोलन भएको थिएन, युथहरू यसरी जागेका थिएनन्। तर जुन एकै दिनमा युथहरूप्रति जुन बर्बर दमन भयो, जुन युथहरूप्रति हत्या भयो, जुन प्रहरीले त्यसरी गोली हान्यो, त्यसको विरुद्ध आज युथ, आमा बुवा, सम्पूर्ण नागरिकहरू आज हरेक ठाउँमा जहाँबाट बर्बर भयो, जुन दमन भयो, त्यसको विरुद्धमा उत्रिएको दृश्य हामी देख्न सक्छौँ। यतिखेर सिंहदरबारका सबै सवारी साधनहरूमाथि तोडफोड भइरहेको छ, मन्त्रालयहरू चलिरहेको छ। म देखाउन सक्छु यो किसिमको आकाश नै पुरै कालो हुने गरी यो स्थिति आएको छ। अत्यन्त ठुलो आन्दोलन नेपालमा अहिलेसम्म नभएको आन्दोलन आज एकै दिनमा भएको छ। ए भाइ, भाइ तल आऊ, तल आगो लागि भइरहेछ। ए तल आऊ, तल, तल आऊ, तल आऊ, आगो लागि भइरहेछ। ए भाइ तल आऊ, तल। यति ठुलो घटना घटिरहेको छ, तर नेपालमा अब यो घटना कसले कन्ट्रोल गर्ने हो? अब यो अवस्था, यो अशान्तिपूर्ण अवस्थालाई शान्तिमा कसरी ल्याउने हो भन्ने विषयमा सोच्नुपर्ने देखिएको छ। अशान्तिपूर्ण अवस्थालाई सामान्य बनाउनका लागि अब पहल गर्नुपर्ने जरुरी छ। अब किनभने सबै कब्जा युथहरूले लिइसकेको छ। अब युथहरूबाट अब देशलाई कसरी हाँक्ने भन्नेतर्फ पनि जानुपर्ने, म्यासेज दिनुपर्ने अवस्था आएको छ। किनभने देश तपाईँ हामी सबैको हो, हामी युथहरूको हो। अब युथहरू सबै मिलेर अब यो देशलाई हामीले कब्जा गरिसकेको अवस्था छ। अब भने शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउने, देशलाई लैजानुपर्ने अवस्था देखिन्छ। आऊ आऊ आऊ, छोडो छोडो। अवस्था निकै डर। कुनै पनि मन्त्रालय बाँकी छैन।
अब यो देश फेरि युथहरूले नै चलाउने हो। निस्के उता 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 अझै उ छ, उताबाट निकाल्नु पर्ने छ, उतापट्टि त्यहाँ उता छ उता। ए भाइ अब जाउँ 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 जाउँ, अब जाउँ, अब यो धेरै जाउँ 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 जाउँ, अब जाउँ, अब जाउँ जाउँ जाउँ, अब हाम्रो आफ्नै सुरक्षा हुनुपर्छ। जाउँ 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 जाउँ, निस्क्यौँ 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 निस्क्यौँ। ए ए पड्किला निस्क्यो भाइ भाइ भाइ, hello back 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 back, Dulap छिटो आइज दुलप। हामी देख्न सक्छौँ पुरै रूपमा यति बेला सिंहदरबारभित्र जुन ओ my God, हेर्नुहोस् पड्किरहेको छ गाडीहरूको आवाज र निकै खतरापूर्ण स्थिति बन्दै गइरहेको छ। देश यति बेला यो हालतमा पुगेको छ। यो निरङ्कुश सरकार, यो असफल सरकारका कारण युथहरूको केही सामान्य मागहरूमा पनि एउटा दूरदृष्टि नपुर्याउँदाखेरिको यो अवस्था हामी देखिरहेका छौँ। नेपालको अवस्था यो छ। अब शान्ति कसरी ल्याउने यो विषयमा सम्बन्धित निकाय सबै जुट्नुपर्ने देखिन्छ। अब शान्तिका लागि पहल गर्नुपर्ने देखिन्छ। ओइ जाउँ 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 दुलप, अब जाउँ। अब धेरै जलिसकेको छ, धेरै क्षति भइसकेको छ। यो क्षतिको आकलन अब गर्न सक्ने अवस्था छैन। अब चाहिँ अब हामीले सम्हालिनुपर्ने अवस्था छ। अब यो देश हामी युवाहरूको हो, त्यसकारण सबैले अब संयमित हुनुपर्ने अवस्था छ। हामी देख्न सक्छौँ, किनभने यसको असर निकै ठुलो पर्छ, किनभने यो हाम्रै ट्याक्स, हाम्रै सम्पत्ति हो। अब यो सम्पत्तिलाई गर्नुपर्छ, अब शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्नुपर्नेछ। अब यसलाई युवा पुस्ताहरूले नै अब कसरी यो अवस्थाबाट जोगाउने हो त्यो विषयमा पनि सोच्न जरुरी देखिन्छ, किनभने निकै दर्दनाक अवस्थामा पुगेको छ देश। यति बेला देश जोगाउनुपर्छ, बचाउनुपर्छ। आउनुहोस् अब घर घरबाट अब शान्तिका लागि उठ्नु जरुरी छ, शान्तिका लागि उठ्न जरुरी छ। घर घरबाट म अपिल गर्छु सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सबै आम नेपाली, हामी नेपालीले अब शान्तिको लागि जुन हामीमा परेको, जुन युथहरूलाई जुन हिजो प्रहरीको बर्बर दमनका कारण जुन घटना घट्यो, जुन प्रहरीले बर्बर दमन गर्यो, त्यसको बदला युथहरूले लिइसके। संसद भवन जलिसक्यो, पुरा सिंहदरबार जलिसक्यो। यी नालायक नेताहरूले राजीनामा पनि गरिसकेका छन्। त्यसकारण अब यी नालायकहरूलाई हटाएर अब युथहरूले शासन गर्नुपर्छ। त्यसका लागि अब शान्तिको कामना गर्नुपर्छ। अब देश युथले हाँक्नका लागि, युथहरूले अगाडि बढाउनका लागि त्यो वातावरण सिर्जना गर्नुपर्छ। यो हामी युथहरूको अब युवाले नेतृत्व लिनुपर्छ।
अब युवाले नेतृत्व लिनुपर्छ, युवाले नेतृत्व लिनुपर्छ।
युवा जागिसकेका छन्, अब देश युवाले चलाउँछ।
अब युवा जागेको छ,
त्यसकारण अब युवा आक्रामक पनि हुन सक्छ भने अब युवाले शान्ति पनि ल्याउन सक्छ भन्ने सन्देश हामी युवाले दिनुपर्छ।
सबैजना तयार हुनुहोस्, युवा तयार हुनुपर्छ अब देश चलाउनलाई
अब देश युवाले चलाउनुपर्छ र युवाले नै अब यो स्थितिबाट देशलाई शान्तिपूर्ण अवस्थामा पनि लानको लागि सबै युवाहरू, सबै आमा बुवाहरू, सबै दाजुभाइ दिदीबहिनीहरू पनि जाग्नुपर्छ।
रेडी। युवाहरू जाग्नुपर्छ, अब युवाले नेतृत्व लिने हो।
अब नेतृत्व लिएर देशलाई शान्तिपूर्ण ढङ्गबाट यो देशलाई विकास र अग्रगमनतर्फ लानलाई हामी युवा तयार गर्नुपर्छ।
युवाहरू सामने बनाएर नेतृत्व अगाडि बढाउनुपर्छ। संविधान बनाएर यस्ता यी भ्रष्टाचारी घुसखोरीहरूलाई अब एक एक गरी आजीवन कारागार हाल्नुपर्छ, आजीवन कारागार हाल्नुपर्छ। यिनीहरूलाई रगतको बदला रगत लिनुपर्छ र अनि मात्र हाम्रो मन शान्त हुन्छ।
हो, युवाहरूले जुन बर्बर दमन गरेका थिए त्यो दमनको अहिले बदला लिइसकेका छन्। आज संसद भवन जल्यो, सिंहदरबार जलाइसकेका छन् युवाहरू।
सिंहदरबार, सर्वोच्च अदालत, सर्वोच्च जिल्ला अदालत सब जल्यो, भस्म, सब भस्म भयो।
त्यसकारण अब शान्तिका लागि पहल गर्न जरुरी छ। हामी शान्तिका लागि पहल गरौँ, शान्तिका लागि पहल गरौँ सबैजनाले। अब यो स्थितिबाट सम्बन्धित निकाय सबै लागेर देशलाई शान्तिको गोरेटोमा लानुपर्छ। अब अति भयो, अब अति भयो। हामी देख्न सक्छौँ तोडफोड सिंहदरबारमा निरन्तर जारी छ। सिंहदरबारभित्र पुरै आगजनी भएको छ। अब यहाँ बस्न पनि
हामी पनि त नेताकै मान्छे हो नि दाइ, होइन?
युवाहरूको माझ देश पूर्ण रूपमा असफल बनिसकेको छ, हामी देख्न सक्छौँ।
जय नेपाल, जय नेपाल।
जान देऊ, जान देऊ, ए उहाँलाई जान देऊ, उहाँलाई जान देऊ, उहाँले समर्थन गर्नुभएको छ, उहाँलाई जान देऊ, उहाँलाई जान देऊ, उहाँलाई जान देऊ, उहाँलाई जान देऊ, जान देऊ, उहाँलाई जान देऊ, उहाँलाई जान देऊ, जान देऊ, जान देऊ, जाऊ जाऊ, उहाँलाई जान देऊ, उहाँलाई जान देऊ, जान देऊ, उहाँलाई जान देऊ, जान देऊ, जान देऊ, आर्मीलाई जान देऊ, देऊ देऊ देऊ, जान देऊ, जान देऊ। बहिनी यता, बहिनी यता जाऊ जाऊ, दुर्लभ दुर्लभ। यहाँको हामी देख्न सक्छौँ यहाँको जनजीवन नै एकदमै अस्तव्यस्त भएको छ। सिंहदरबारभित्र जलेको आगोको मुस्लोले यति बेला अनामनगर क्षेत्र नै पुरै अन्धकारमय बनेको छ।